सम्पूर्णलाई हार्दिक नमस्कार मित्रहरू, म तपाईहरुको साथी हर्क साम्पाङ। इलाममा हुन गइरहेको उपनिर्वाचनकै बारेमा केही भन्न मन लागेको छ। आज 2081 साल वैशाख महिनाको चाहिँ 7 गते त्यहाँ मंगलबारे भन्ने ठाउँमा स्वतन्त्र उम्मेद्वार, साझा उम्मेद्वार, संस्कृतिवादी उम्मेद्वार, त्यो माटोको उम्मेद्वार, त्यहाँको इतिहास, भूगोल, सभ्यताको उम्मेद्वार, त्यो एउटा चाहिँ नि जनताको साझा मुद्दाको उम्मेद्वार डकेन्द्र सिंह थेगिम लिम्बूलाई जिताउनका लागि त्यहाँनिर चाहिँ नि चुनावी सभा भइरहेको छ र त्यसमा सबैजना तपाईहरू इलामेली दाजुभाइ दिदीबहिनीहरू सहभागी बन्नुहोला। विशेष कारणले गर्दाखेरि म त्यहाँ उपस्थित हुन सकिनँ आज, तर आउँदा दिनमा चुलाचुली लगायतका ठाउँहरूमा म आउने नै छु। यो 12 गते चुलाचुलीमा हाम्रो रमाइलो र अत्यन्तै ऐतिहासिक र अत्यन्तै सार्थक भेट हुने नै छ। यहाँहरू सबैले यसपालि आफ्नो मत परिवर्तन गरेर विभिन्न दलमा भोट हाल्दै आउनुभएको होला। ती सम्पूर्ण दलका चिन्हलाई यसपालि नहेरिकन मतपत्रको फेदबाट तलबाट हेरेर चाहिँ नि चुनाव चिन्ह मुडामा यसपालि मत दिएर एउटा इतिहास रच्नुहोला। चुनाव त आउँछ जान्छ, थुप्रै चुनाव हामीले देख्यौं, भविष्यमा पनि थुप्रै चुनाव आउनेछन्, तर यसपालिको चुनाव भनेको विशेष चुनाव हो। यो चुनाव भनेको चाहिँ एउटा अवसरको रूपमा, मौकाको रूपमा यहाँहरूले सदुपयोग गर्नुपर्ने हुन्छ। विशेष गरी मेरो यो अनुरोध इलाम 2 का स्थानीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हो। यहाँहरू सबैजनाको साथ सहयोग रहोस्। यहाँहरूसँग सार्थक भेटघाट हाम्रो हुने नै छ।